नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल आवरमा। आजको विशेष एपिसोडमा हामी चर्चा गर्नेछौँ बङ्गलादेशमा सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणाली विरुद्ध भइरहेको आन्दोलनको बारेमा। यो आन्दोलनको पृष्ठभूमि, हालको अवस्था, यसमा नेपालले के पाठ सिक्न सक्छ र बङ्गलादेशमा रहेका नेपालीहरूको अवस्था लगायत विषयमा यस भिडियोमा हामी चर्चा गर्नेछौँ। नेपाल आवर युट्युब च्यानललाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला। बङ्गलादेशमा सरकारी जागिरमा विभिन्न समुदायका लागि आरक्षणको व्यवस्था छ। यो प्रणालीले मधेसी, आदिवासी र अन्य पिछडिएका समुदायहरूलाई शिक्षा र रोजगारीमा अवसर प्रदान गर्ने उद्देश्य राख्छ। तर यो व्यवस्था अहिले विवादको कारण बनेको छ। गत केही सातादेखि बङ्गलादेशका विभिन्न सहरहरूमा आरक्षण विरोधी प्रदर्शनहरू भइरहेका छन्।
बांग्लादेश में सरकारी नौकरी।
यी प्रदर्शनहरू हिंसात्मक बन्दै गएका छन्, जसका कारण केही व्यक्तिहरूको मृत्यु भएको छ र देशभरि विद्यालय र विश्वविद्यालयहरू बन्द गरिएको छ। प्रदर्शनकारीको माग। सरकारी जागिरमा सन् 1971मा देशलाई पाकिस्तानबाट स्वतन्त्र बनाउने संघर्षमा लडेका मानिसका सन्तानका लागि गरिएको आरक्षण प्रणाली विरुद्ध केही दिनदेखि विश्वविद्यालयका विद्यार्थीले ठाउँ ठाउँमा र्याली गर्दै आएका छन्। बङ्गलादेशका केही सरकारी पदहरू महिला, जातीय अल्पसंख्यक र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको लागि आरक्षित गर्ने व्यवस्था छ। त्यहाँ एक तिहाई पदहरू युद्धको समयमा नायकहरू बनी वर्गीकृत गरेका मानिसका सन्तानका लागि छुट्याउने गरिएको छ। योग्यताका आधारमा सरकारी रोजगारीमा भर्ना लिने प्रक्रियालाई लागू गर्नुपर्ने भन्दै विद्यार्थीहरूले यो अहिलेको व्यवस्था भेदभावपूर्ण रहेको बताएका छन्। आरक्षण भनेको के हो? आरक्षण भनेको निश्चित समूह समुदायलाई शिक्षा, रोजगार र अन्य अवसरहरूमा विशेष सुविधा दिने प्रणाली हो। यो प्रणालीले ऐतिहासिक, सामाजिक र आर्थिक रूपमा पिछडिएका समुदायहरूको उत्थान गर्न मद्दत पुर्याउँछ। संयुक्त राष्ट्रसंघले यसलाई एक प्रकारको सकारात्मक भेदभावको रूपमा परिभाषित गरेको छ, जसले असमानताको अन्त्य गर्ने मद्दत गर्छ। संयुक्त राष्ट्रसंघको परिभाषा अनुसार संयुक्त राष्ट्रसंघको बडापत्रमा भनिएको छ, विशेष गरी अनुच्छेद 1 र 3 मा आरक्षणको परिभाषा दिएको छ। यसमा भनिएको छ, जातीय, लैङ्गिक, भाषिक वा धार्मिक आधारमा हुने भेदभावको अन्त्य गर्दै मानव अधिकार र मौलिक स्वतन्त्रताको सम्मानलाई प्रोत्साहन गर्ने। बङ्गलादेशमा सरकारी जागिरहरूमा विभिन्न समुदायका लागि आरक्षणको व्यवस्था छ। यो प्रणालीले मधेसी, आदिवासी र अन्य पिछडेका समुदायलाई शिक्षा, रोजगारीमा अवसर प्रदान गर्ने उद्देश्य राख्छ। तर यो व्यवस्था अहिले विवादको कारण बनेको छ र सरकारी सम्पत्तिमा आगजनी गरेका छन्, प्रहरीहरूसँग झडप गरेका छन्। यसैबीच बङ्गलादेशको सर्वोच्च अदालतले आरक्षण सम्बन्धी कोटा प्रणाली खारेज गर्ने फैसला गरेको छ। अदालतले यो प्रणालीलाई असंवैधानिक ठहर गरेको छ, तर प्रदर्शनकारीहरूले अदालतको निर्णयलाई अस्वीकार गरेका छन्। उनीहरूले सरकारले आरक्षण प्रणाली पूर्ण रूपमा खारेज नगरेसम्म आफ्नो प्रदर्शन जारी रहने बताइरहेका छन्। प्रधानमन्त्री शेख हसिनाका टिप्पणीहरूले पनि विद्यार्थीलाई आक्रोशित बनाएको छ। उनले कोटा प्रणालीको विरोधहरूलाई रजकर भनेर सम्बोधन गरेको दावी गरेको छ, जसले सन् 1971 को युद्धमा पाकिस्तानी सेनासँग मिलेका मानिसलाई इङ्गित गर्छ। यसले विद्यार्थीलाई थप आक्रोशित बनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पनि बङ्गलादेशको सरकारलाई प्रदर्शनकारीहरूलाई कुनै प्रकारको डर, धम्की, हिंसाबाट सुरक्षा गर्न आह्वान गरेका छन्। विद्यार्थीहरूले तिनका माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। अब प्रश्न उठ्छ, बङ्गलादेशको यस आन्दोलनबाट नेपालले के पाठ सिक्न सक्छ? आरक्षण प्रणालीको सही कार्यान्वयन नेपालले पनि विभिन्न समुदायका लागि आरक्षणको व्यवस्था गरेको छ। नेपालको संविधानले समावेशी र समानान्तर प्रणालीलाई सुनिश्चित गरेको छ। दलित, अल्पसंख्यक, लोपोन्मुख आदिवासी जनजातिका लागि आरक्षणको कोटा सुरक्षित गरिएको छ। यद्यपि यस व्यवस्थाले क्षमता भएका र प्रतिस्पर्धा गर्न सक्ने समुदायका विद्यार्थीलाई अवसरबाट वञ्चित गरिएको भन्ने आवाज बेलाबखत उठ्ने गरेको छ। त्यसैले आरक्षणको व्यवस्था निश्चित समयसम्म मात्र हुनुपर्छ भन्ने एक थरीको माग सर्वोच्च अदालतले सरकारी सेवामा हुने आरक्षण जातीयताको आधारमा नभई आवश्यकताको आधारमा हुनुपर्ने भनेर फैसला गरिसकेको छ। जातीयताको आधारमा आरक्षण दिँदा निश्चित मान्छेहरूको कब्जामा पर्ने हुँदा त्यसबाट मुक्त हुनुपर्ने सर्वोच्चको ठहर छ। सर्वोच्चका न्यायाधीशद्वय विशम्बर श्रेष्ठ र आनन्दमोहन भट्टराईको इजलासले आरक्षण सम्बन्धी उक्त फैसला दिएको हो। संविधानले आरक्षणको व्यवस्थासँगै लक्ष्य पनि राखेको भन्दै त्यो लक्ष्य मेटाउनको लागि यही किसिमले आरक्षण व्यवस्थाको सदुपयोग गर्नुपर्ने सर्वोच्चको फैसलामा उल्लेख छ। आरक्षण सम्बन्धी व्यवस्थालाई वर्गीय वा जातीयतामा नभई आवश्यकतामा केन्द्रित बनाएमा मात्र यसले संविधानको साध्य हासिल गर्न सक्छ फैसलामा भनिएको छ। वास्तवमा गरिब, निमुखा र आफ्नो स्रोत साधनले शिक्षा आर्जन गर्न नसक्ने वर्गलाई नै आरक्षणको छारेभित्र ल्याउने र संविधानको धारा 18 को प्रतिबन्धात्मक वर्गमा पर्ने र सक्षमलाई बाहेक गरेमा मात्र यसले संविधानको लक्ष्यलाई पछ्याउन सक्छ। संविधानले विषय व्यवस्था गरिनुपर्ने वर्गलाई व्यापक बनाएको अवस्थामा आरक्षणको व्यवस्थालाई लक्ष्य केन्द्रित र न्यायपूर्ण बनाउन आवश्यक हुने भन्ने सर्वोच्चको फैसलामा उल्लेख छ। संविधान त आरक्षणको वर्गमा पर्ने तर व्यक्तिगत उन्नति प्रगति गरिसकेको कारण आरक्षण नचाहिने उपल्लो वर्ग तरमारा मध्यम वर्गको कब्जाबाट आरक्षण सम्बन्धी व्यवस्थालाई मुक्त गर्न जरुरी देखिन्छ, सर्वोच्चको फैसलामा उल्लेख छ। 126 जात जाति र 123 भाषाभाषीको बसोबास रहेको मुलुकमा आरक्षणको व्यवस्था जातीय नहुने सर्वोच्चको भनाइ छ। राजनीतिक, आर्थिक वा सामाजिक रूपमा उच्च वर्गमा पुगेका, उदाहरणको लागि मन्त्री, सांसद, संवैधानिक परिवार, प्रोफेसर, उद्योगपति आदिका सन्तानलाई आरक्षण नपाउने वर्गमा राख्न सकिने हुन्छ, फैसलामा भनिएको छ। बाढी, पहिरो, भूकम्प जस्ता राष्ट्रिय विपत्ति र महामारीबाट त्रसित भइरहने परिस्थितिलाई मध्यनजर गर्दा समेत आरक्षणबाट पर्ने व्यक्ति वर्गहरू थपघट भइरहने हुन सक्ने फैसलामा उल्लेख छ। पहिला आरक्षित वर्ग र समूहमा पर्दैन भनेको व्यक्ति वर्ग समूहलाई पुनः आरक्षण दिनुपर्ने पनि हुन सक्छ। स्पष्ट शब्दमा भन्दा व्यक्तिगत अपाङ्गताको कारण आरक्षण जरुरी भएका बाहेक पछौटेपनको मापन मानव विकास सूचाङ्कलाई आधार बनाएर गरिँदा वास्तविक रूपमा पिछडिएको व्यक्ति वर्गमा पुग्न सकिन्छ, सर्वोच्च अदालतको फैसलामा उल्लेख। अब बङ्गलादेशमा रहेका नेपालीहरूको स्थितिको बारेमा पनि जानौँ। बङ्गलादेशमा रहेका नेपालीहरूको स्थिति हेर्दा त्यहाँ हिंसात्मक आन्दोलनले नेपाली समुदायलाई पनि असर गरेको छ। धेरै नेपालीहरू शिक्षा, व्यापार र अन्य विभिन्न कारणले बङ्गलादेशमा बसोबास गरिरहेका छन्। यो आन्दोलनका कारण उनीहरू असुरक्षित र त्रसित भएका छन्। बङ्गलादेशमा रहेका नेपालीहरू कसरी नेपाल फर्किरहेका छन् त? यो आन्दोलनको प्रभावले गर्दा धेरै नेपालीहरूले बङ्गलादेश छाडेर नेपाल फर्कन खोजिरहेका छन्। यस क्रममा उनीहरूले विभिन्न समस्याहरू सामना गर्नु परिरहेको छ। बङ्गलादेशमा रहेका नेपाली दूतावासले उनीहरूको सुरक्षाको व्यवस्था गर्दै नेपाल फर्कने प्रबन्ध गरिरहेको छ। नेपाल सरकारले चालेका कदमहरू। नेपाल सरकारले बङ्गलादेशमा रहेका नेपालीहरूको सुरक्षाका लागि विभिन्न कदम चालेको छ। नेपाली दूतावासले बङ्गलादेशको सरकारको सहयोग गर्दै नेपालीहरूलाई सुरक्षित रूपमा नेपाल फर्काउने व्यवस्था गरेको छ। साथै सरकारले विशेष बयानको व्यवस्था गरेर बङ्गलादेशमा रहेका नेपालीलाई नेपाल फर्काउने योजना बनाएको छ। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यो र यस्तै भिडियोको लागि नेपाल आवर हेर्दै गर्नुहोला।
यो र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल our हेर्दै गर्नुहोला। नमस्कार।